हमासले इजरायलमा हिजबुल्लाले गरेको आक्रमणको स्वागत गरेको छ। हमासले टेलिग्राममा जारी गरेको विज्ञप्तिमा इजरायलभित्र गरिएको हमलाको प्रशंसा गरिएको छ। हमासले आक्रमणलाई प्रमुख प्रतिक्रियाका रूपमा वर्णन गरेको छ। हमासले वरिष्ठ कमान्डर फाउद शुक्रको हत्यापछि हिजबुल्लाले गरेको कडा कारबाहीको सराहना गरेको छ। विज्ञप्तिमा भनिएको छ, प्यालेस्टाइन र लेबननका जनता विरुद्ध गरिएको आपराधिक कारबाहीलाई छाडिने छैन। हुथी विद्रोहीले पनि हिजबुल्लाको कारबाहीलाई समर्थन गरेका छन्। यमनका हुथी विद्रोहीले इजरायल विरुद्ध हिजबुल्लाले गरेको यो कारबाहीलाई साहसिक कदम भनेका छन्। इजरायलले लेबननमा हिजबुल्लाको स्थानलाई लक्ष्य गरी हवाई हमला गरेको छ भने हिजबुल्लाले पनि इजरायलमा 300 रकेट प्रहार गरेको दावी गरेको छ। यसैबीच इरान समर्थित हुथी विद्रोहीले पनि यमनको एक बन्दरगाहमा इजरायलले गरेको आक्रमणको जवाफमा हमला गर्ने धम्की दिएका छन्। इजरायलले भने आफ्ना पक्षबाट भएको आक्रमण तेल अभिभमा हुथी विद्रोहीले गरेको ड्रोन हमलाको जवाफ भएको बताएको छ। हिजबुल्लालाई लक्ष्य गरी इजरायलले आक्रमण गरेपछि लेबननसँग तनाव बढेको छ। इजरायलले हिजबुल्लालाई निशाना बनाएर लेबननमा धेरै स्थानमा हवाई आक्रमण गरेको छ। यसैबीच लेबनन र इजरायल बीचको पछिल्लो तनावका विषयमा अमेरिकाले प्रतिक्रिया दिएको छ। व्हाइट हाउसले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपति जो बाइडेनले इजरायल र लेबनन बीच चलिरहेको घटनाक्रमको निगरानी गरिरहेका छन्। उनी साँझदेखि नै राष्ट्रिय सुरक्षा टोलीसँग सम्पर्कमा छन्। यस्तै राष्ट्रपति बाइडेनको निर्देशनमा वरिष्ठ अमेरिकी अधिकारीहरू इजरायलमा आफ्ना समकक्षहरूसँग निरन्तर सम्पर्कमा छन्। व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा अगाडि भनिएको छ, हामी इजरायलको रक्षाका लागि निरन्तर समर्थन र उक्त क्षेत्रमा स्थायित्व ल्याउने काम गरिरहनेछौँ। इजरायली हमलापछि हिजबुल्ला नेता सैयद हसन नसरल्लाले पहिलो पटक बयान दिएका छन्। उनले हिजबुल्लाले आफ्ना कमान्डर फाउद शोकोरको हत्याको बदला लिएको बताएका छन्, तर यसको बदला विभिन्न कारणले ढिलो भयो। हसन नसरल्लाले हिजबुल्लाको आक्रमणपछि इरान र यमनका हुथी विद्रोहीहरू पनि इजरायलमाथि आक्रमण गर्न तयार रहेको बताएका छन्। उनले हिजबुल्लाले 110 किलोमिटर टाढा रहेको इजरायली सैन्य अखडालाई निशाना बनाएको बताए। उनले हिजबुल्ला ड्रोनले इजरायली आकाशमा प्रवेश गर्न सफल भएको पनि दावी गरे। उनले चेतावनी दिएका छन् कि हिजबुल्लाले अहिलेसम्म सटिक स्ट्राइक मिसाइलहरू प्रयोग गरेको छैन, तर आवश्यक पर्दा तिनीहरूलाई तैनाथ गर्न सक्छ। हसन नसरल्लाले एक भाषणमा कमान्डर फाउद सोकोरको हत्याको बदला लिनको लागि इजरायल र संयुक्त राज्य अमेरिकाको ठूलो सुरक्षा परिचालनका कारण ढिलाइ भएको बताएका छन्। उनले यो ढिलाइको फाइदा भनेको इजरायल विरुद्ध सामूहिक वा व्यक्तिगत रूपमा प्रतिक्रिया दिने बारे हाम्रा सहयोगीहरूसँग कुरा गर्ने अवसर पाएको पनि बताएका छन्। नसरल्लाले आइतबारको अपरेसनमा हिजबुल्लाको आक्रमणलाई अरबेनको दिन भनेका छन्। हसन नसरल्लाले हिजबुल्लाको आक्रमणपछि इरान र यमनबाट थप प्रतिक्रियाको अपेक्षा गरिएको पनि बताएका छन्। नसरल्लाले खुलासा गरेका छन्, अपरेसनको पहिलो उद्देश्य इजरायलभित्र रहेको ग्लिलोट बेस सैन्य लक्ष्य थियो। नसरल्लाले थप भनेका छन्, हामीले इजरायलभित्रको अपरेसनको लागि प्राथमिक लक्ष्य पहिचान गरेका छौं, जुन इजरायली सैन्य गुप्तचरको ग्लिलोट बेस हो, जसलाई अमान डिभिजन भनिन्छ, जसमा इकाइ 8200 समावेश छ। ड्रोनहरू पास नभएसम्म आइरन डोमलाई केही मिनटसम्म घेराउन 300 काथ्युसा रकेटहरू प्रक्षेपण गर्ने निर्णय गरिएको पनि नसरल्लाले बताएका छन्। नसरल्लाका अनुसार हिजबुल्ला लेबननी प्यालेस्टाइन सीमा पार गर्ने ड्रोन सहित निर्देशित मिसाइल र ड्रोनले सबै लक्षित लक्ष्यहरूलाई सफलतापूर्वक प्रहार गर्यो, जुन बेका उपत्यकाबाट इजरायलमा पहिलो पटक प्रक्षेपण गरिएको थियो। उनले इजरायलले भएको क्षति लुकाइरहेको समेत बताएका छन्। हिजबुल्लाले बेन गुरियन एयरपोर्ट वा इजरायली रक्षा मन्त्रालयसहित तेल अभिभका विशिष्ट साइटहरूलाई लक्षित गर्ने योजना नबनाएको पनि बताएका छन्।